तर आज नाङ्गै आँखाले एमाले नेतृत्वमा काङ्ग्रेस छ, काङ्ग्रेसको नेतृत्वमा कहीँ एमाले छ। दुनियाँमा नभएको जात्रा नेपालमा भइरहेछ, किनकि दलमाथि कानुन लाग्दैन। तर हामी सबैलाई थाहा छ, देशको प्रधानमन्त्री शासन प्रणाली
तर आज रिपोर्टर्स क्लब नेपालले एउटा घोषणा गर्नेछ, अस्ति मारिएको पत्रकार राजावादीहरूले हत्या गरेको भन्छु म, पूर्व राजा ज्ञानेन्द्र शाह।
गणतन्त्र भन्छ, गण भनेको जनताको शासनलाई गणतन्त्र भन्छ नि, त्यो गणको शासन हो, जनताको शासन। यसलाई नेताहरूको शासनलाई, पार्टीको शासनलाई गणको शासन भनेर भ्रमित गर्ने जो दुष्प्रयास भइरहेछ त्यसलाई विचार गर्न भन्छु र म फेरि भन्छु, आदेश मानेन भने उहाँको पद चुप हुन्छ र काङ्ग्रेस पार्टी जनताको जनादेश मानेन भने, काङ्ग्रेस पार्टी आफूले गरेको घोषणापत्रको उल्लङ्घन गर्यो भने त्यो उहाँले कानुन लागू हुँदैन। निर्वाचन आयोग एउटा पकेटबाट बनाएको निर्वाचन आयोग भएको निर्वाचन आयोग सक्षम भएको भए काङ्ग्रेस पार्टी त पक्कै म ओलीजीले प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थिएन।
लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो, राज संस्था हुन सक्दैन भन्ने हाम्रो बटम लाइन हो। हामी त्यो मुद्दामा अडिग छौँ।
उहाँहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार, अभिवादन। सञ्चार क्षेत्रको एउटा सम्मानित संस्था रिपोर्टर्स क्लब, त्यसको पनि ब्रान्ड ऋषि धमला र मेरो बुझाइमा उहाँ गतिशीलताको नाम हो ऋषि धमला, निष्पक्षताको पहिचान हो ऋषि धमला र अहिलेसम्म उहाँले जो सम्मान स्थापित गर्नुभएको छ त्यसमा म आदर व्यक्त गर्न चाहन्छु र आउने दिन पनि यो उचाइलाई नयाँ उचाइ दिनुहोस्, यो पहिचानलाई अझ सम्मानित बनाउनुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको बदलावमा उहाँले सराहनीय भूमिका खेल्नुभयो रिपोर्टर्स क्लबले र खास गरेर ऋषि धमलाजीले जो नेपालको बदलावमा त्यसो पनि लोकतान्त्रिक आन्दोलनमा जसरी उहाँले भूमिका खेल्नुभयो, अहिलेको देशको अगाडि वर्तमान सङ्कट निवारणमा पनि यो लोकतान्त्रिक अभियानलाई अझ नयाँ उचाइ दिन उहाँको भूमिका आवश्यक छ जस्तो मलाई लाग्छ। आउने दिन उहाँले त्यसै नै गतिशीलताका साथ आफ्नो भूमिका खेलोस् भनेर म शुभकामना दिन चाहन्छु। म यहाँ यो समारोह मार्फत भर्खर निधन भएका पत्रकार सुरेश रजक लगायतका व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सरकारले उहाँहरूलाई शहीद घोषणा गरोस्, उहाँको पीडित परिवारलाई क्षतिपूर्ति प्रदान गरोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र तपाईँ हामी सबैलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, खास गरेर लोकतन्त्रका लागि लड्ने व्यक्तित्वहरू, के तपाईँ हामीले जुन सोचका साथ लोकतन्त्रको लागि लडिरहेका थियौँ, के अहिलेको व्यवस्था लोकतन्त्र हो? लोकतन्त्र जसरी तपाईँ हामीले सिकेका थियौँ, सिकाएका थियौँ, अहिलेका सिस्टमले लोकतन्त्र भन्न मिल्छ? लोकतन्त्र भनेको त जनताको सर्वोच्चतालाई हामी भन्छौँ, निर्वाचित संस्थाको सुपरमेसीलाई भन्छौँ। के नेपालमा निर्वाचित संस्थाको सुपरमेसी छ? के चुनाव हुनु मात्र लोकतन्त्र थियो भने हिजो पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, तर त्यसलाई हामी मानेनौँ किनकि राजाको विशेष अथोरिटी थियो। के अहिले निर्वाचित संस्था माथि नै छ? के ती निर्वाचित संस्थामाथि गैर निर्वाचित पार्टीको हक छ? सबै पार्टीमा हामी दुईटा निकाय हेरिरहेका छौँ, एउटा संसदीय दल र अर्को पार्टी। संसदीय दल भनेको जनताले चिनेको संस्था हो, पार्टी भनेको पार्टी क्याडरले चिनेको अलोकतान्त्रिक संस्था हो। सुपरमेसी कसको छ भन्ने प्रश्न आउँछ, कसले हो यो देश चलाइरहेको? पार्टीभित्र पनि गुट आउँछ, गुटभित्र नेता आउँछन्, नेताका आसेपासेले देश चलाइरहेका छन्, नेताको पिछलगु छन् संसद। हामी त्यही संसदमा त छौँ। संसद भनेको पार्टीको हित अगाडि एउटा लिभिङ, एउटा कारिन्दा मात्र हो। जनताबाट जितिएका मान्छे जो कारिन्दा हुन्छन्, निर्वाचित संस्था गैर निर्वाचित संस्थाको अधीन हुन्छन्, त्यसैले लोकतन्त्र भन्छ। कसरी हामी मजाक बनाइरहेका छौँ लोकतन्त्र? म एउटा संविधान सभाको सदस्य हो, विज्ञ संविधान सभाको एक्टिभ रोलमा थिएँ। म हिजो आन्दोलनमा अग्रभागमा लडेको मान्छे हो, जिउँदो शहीद हो प्रभु शाह, र म संविधान बन्नुपर्छ भन्ने मान्छे हो। र मैले नाङ्गा आँखाले हेरेँ, जे जे हामी बदलाव ल्याएका थियौँ सबै उल्टाइएको छ। लोकतन्त्रको लागि लडेका थियौँ, दलतन्त्र बनाइयो। राष्ट्रियताको लागि लडेका थियौँ, विदेशीलाई नागरिकता ल्याउने नाङ्गै राष्ट्रियताको काम हामी हेऱ्यौँ। सङ्घीयताको लडेका थियौँ, थ्री टायरको 761 सरकार बनाइयो, जो तमासा हो केही दुनियाँमा छैन जस्तो। समानुपातिका लडेका थियौँ, समानुपातिक भनेको अल्पसङ्ख्यक कमजोर तबकालाई आरक्षणको अधिकार हो भने अहिले शासकले आरक्षणको अधिकार बनाइयो। हामी समानताको लागि लडेका थियौँ, तर विशेषाधिकार ल्याइयो। हामी प्रतिस्पर्धाका लागि लडेका थियौँ, सिन्डिकेट ल्याइयो। यही होइन हामी उपलब्धि। अनि गणतन्त्र गणतन्त्र भन्छ, गण भनेको जनताको शासनलाई गणतन्त्र भन्छ नि, त्यो गणको शासन हो, जनताको शासन। यसलाई नेताहरूको शासनलाई, पार्टीको शासनलाई गणको शासन भनेर भ्रमित गर्ने जो दुष्प्रयास भइरहेछ त्यसलाई विचार गर्न भन्छु र म फेरि भन्छु, जनता अहिले पनि देशको मालिक छैन। जनता मालिक भएको भए यो काङ्ग्रेस एमाले पार्टी जसले निर्वाचन आयोगमा फरक फरक दस्तावेजहरू प्रस्तुत गरे, प्रतिवार्ता पत्र प्रस्तुत गरे, यदि ती प्रतिवार्ता पत्र कार्यान्वयन गरेन भने ती पार्टीलाई दण्डित हुनुपर्थ्यो। हिजो राजतन्त्रमा राजा कानुनभन्दा माथि थिए, आज पार्टीहरू कानुनभन्दा माथि छ। होइन भने जुन पार्टीले काङ्ग्रेस जित्यो भने काङ्ग्रेस गठबन्धनको सरकार बन्छ, एमाले जित्यो भने काङ्ग्रेस एमाले गठबन्धनको सरकार भन्छ भन्ने प्रतिवार्ता पत्र निर्वाचन आयोगमै छ। जनताको हात हातमा कुन कानुनले उहाँहरू सरकार बनाउनुको काङ्ग्रेस एमालेको? जनता यदि देशको मालिक भएको भए, उहाँहरूमाथि पनि कानुन लाग्ने भएको भए त्यो सम्भव थिएन। यदि काङ्ग्रेसको कोही सांसद यही हुनुहुन्छ माननीय गृहमन्त्रीजी, उहाँ काङ्ग्रेसको आदेश मानेन भने उहाँको पद चुप हुन्छ र काङ्ग्रेस पार्टी जनताको जनादेश मानेन भने, काङ्ग्रेस पार्टी आफूले गरेको घोषणा पत्रको उल्लङ्घन गर्यो भने त्यो उहाँले कानुन लागू हुँदैन। निर्वाचन आयोग एउटा पकेटबाट बनाएको निर्वाचन आयोग भएको निर्वाचन आयोग सक्षम भएको भए काङ्ग्रेस पार्टी त पक्कै म ओलीजीले प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थिएन। तर आज नाङ्गै आँखाले एमाले नेतृत्वमा काङ्ग्रेस छ, काङ्ग्रेसको नेतृत्वमा कहीँ एमाले छ। दुनियाँमा नभएको जात्रा नेपालमा भइरहेछ, किनकि दलमाथि कानुन लाग्दैन। तर हामी सबैलाई थाहा छ देशमा प्रधानमन्त्री शासन प्रणाली हो, जे पनि अथोरिटी प्रधानमन्त्रीमा निहित छ, तर प्रधानमन्त्रीमाथि अख्तियारको छानबिनै हुँदैन। कहीँ निर्वाचन आयोग निजी छ शासन प्रणाली, कहीँ अख्तियार निजी छ। यही सिस्टमको लागि हामी पक्कै लडेका थिएनौँ। साथीहरूले भन्नुहुन्छ बोल्न पाउनुपर्छ, बोल्न पाउनुहुन्छ, बोल्न पाउने अधिकार छ, तर मलाई देखाउनुहोस् त काठमाडौँमा सभा सम्मेलन गर्ने ठाउँ कुन हो? हिजो त थियो त, हिजो यही काठमाडौँ हो जो राजतन्त्रमा यिनै नेताहरू गर्जी गर्जी भाषण दिन्थे, तर आज गर्ने ठाउँ कहाँ छ? केपी ओलीजी त्यहाँ ठुलो सडकमा मञ्च लगाउनुहुन्छ, प्रचण्डजीहरूको सडकमा मञ्च लगाउनुहुन्छ। जनताले सभा गर्ने ठाउँ कहाँ हो? आज जनता लाचार छ, जनता निरीह छ, मुठीभर मान्छेले आसेपासेले शासन गरिरहेका छन्। काङ्ग्रेस पार्टी भए पनि काङ्ग्रेस पार्टीमा त्याग गर्नेहरूको कुनै भ्यालु छैन। त्यसमा सोधिन्छ कुन गुट हो, त्यो नेताजीको एप्रोचवाला छ कि छैन भने मुख्य नेताको आसेपासेले राज चलाउने, बाँकी सबै दर्शक हुने। ओरिजिनल काङ्ग्रेसको भ्यालु नै छैन, ओरिजिनल एमालेको भ्यालु नै छैन। डुप्लिकेट जो जसले नेताको चाकरी गर्छ उसकै यादव उहाँले। पक्कै यसलाई लोकतन्त्र भन्ने? यही हो त लोकतन्त्र। नेपाली जनताको दुई टाइपको भइसक्यो, एउटा पहुँच भएको, एउटा पहुँच नभएका। पहुँच भएका मान्छे खास छ जसको चलिरहेका छन्, तर यो मुठीभर मान्छेको राजलाई, सीमित मान्छेको एकाधिकारलाई, गैर निर्वाचित संस्थाको सुप्रमेसीलाई लोकतन्त्र भनिराख्ने र जनतालाई भ्रमित गर्ने काम जो भइरहेछ। मिडियाले जसरी हिजो गोरखापत्र र नेपाल रेडियो सरकारी जस्तो भएका थिए, आजका कतिपय मिडियाका साथीहरू पनि यही व्यवस्थाका एउटा सपोर्टर जस्तो सही र गलत जसरी ऋषि धमलाले एउटा निष्पक्षताको मैले नाम दिएँ, आउने दिन उहाँले एउटा निष्पक्षताको भूमिका, गतिशीलताको भूमिका, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, साँच्चै लोकतन्त्रको पक्षमा लाग्नु हुनेछ। त्यसमा शुभकामना दिँदै म आफ्नो भनाइ राख्छु। धन्यवाद।
मैले बोल्नै बाँकी छ। राजावादीहरूको आन्दोलनको कुरा गर्दाखेरि त्यहाँ जुन वितण्डा भयो, अपराधिक गतिविधि भयो र नेपालको सञ्चार क्षेत्रमाथि प्रहार भयो, सञ्चार गिरीमाथि प्रहार भयो। आज तपाईँले भन्नुपर्छ गिरिमन्जु, एकजना सञ्चारकर्मीलाई म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले सही घोषणा गर्नुपर्छ ल हाम्रो माग हो। किन भन्दाखेरि सञ्चारकर्मीहरूले यो देशमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गिरिमन्जु, तपाईँ सञ्चार क्षेत्रलाई माया गर्ने, सञ्चार क्षेत्रसँग तपाईँको घुलमिल छ अर्थमन्त्री र गिरिमन्जु दुवैको। तपाईँले राम्रो काम पनि गर्नुभएको छ, अर्थतन्त्र सुधार भएको छ, शान्ति सुरक्षामा पनि हाम्रो देशमा पछिल्लो समय सुधार भएको छ। म अहिले कुनै पनि व्यक्तिको अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका पक्षधर दलहरू जसले यो देशमा परिवर्तनलाई लडे, जनताका समस्या समाधान गर्न फेरि पनि एकपटक सबै दल एक हुनुपर्छ। डाक्टर बाबुराम भट्टराईले भन्न चाहनु उपेन्द्र यादव हुनुहुन्छ, जसले सङ्घीयताको लागि हाम्रो देशमा आन्दोलन गर्नुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन उपेन्द्र यादवको महत्त्वपूर्ण भूमिका छ। तपाईँले ताली बजाएर मलाई अभिनन्दन गर्नुहोस्। त्यसै गरी गोपालमान श्रेष्ठ राजाको शासन हुँदाखेरि उहाँ प्रजातन्त्रिक काङ्ग्रेसको कार्यवाहक सभापति हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। मञ्चमा आसीन गर्ने मान्य सबै प्रतिष्ठित व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। आज हामीमा पीडा छ। रिपोर्टर्स नेपालको स्थापना कसरी भयो सबैलाई थाहा छ, यसको इतिहास।
2054 साल चैत्र 17 गते काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईले उद्घाटन गरेर सुरु भएको रिपोर्टर्स क्लब नेपालको इतिहास। त्यसपछि दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी हुँदै आजसम्म आइपुग्दा रिपोर्टर्स क्लबको इतिहास लामो छ। यसले लोकतन्त्रको लागि, विधिको शासनको लागि र तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा तपाईँहरू सबैलाई थाहा छ, 2061 साल माघ 19 गते रिपोर्टर्स क्लबमा तालाबन्दी गरियो। तर 21 गते ऋषि धमलाले त्यही रिपोर्टर्स क्लबमा संचार गृहमा सेना थियो र सेन्सरसिप थियो, तर रिपोर्टर्स क्लब नेपालले कार्यक्रम गर्यो। 21 गते राजाको शासनको विरुद्धमा पहिलो पटक बहस गरे रिपोर्टर्स क्लबमा। वक्ता को हुनुहुन्थ्यो? नारायण खड्का, सिपी मैनाली र भीमराव। उहाँलाई हामीले घरमै गएर बोलाएर ल्याएका थियौँ। साथीहरू एकदिन बस्नु होला, म सबैलाई आग्रह गर्न चाहन्छु। अब हामी यो कार्यक्रमको अन्त्यमा पुगेका छौँ। अब धेरै व्यक्तिहरू हुनुहुन्न। म आज हामी 2 बजीदेखि आएको छौँ। हामीले धेरै भाषण गऱ्यौँ। रिपोर्टर्स क्लब नेपालको इतिहासदेखि वर्तमानसम्म हामीले गिरिजा प्रसाद कोइराला पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, त्यो पुरस्कार हामीले जगत नेपाललाई दिएका छौँ। हामी वैशाख 11 गते वितरण गर्छौँ। हामीले मदन भण्डारी पत्रकारिता पुरस्कार वितरण गर्दैछौँ। त्यो पुरस्कार हामीले गणेश बस्नेतलाई दिएका छौँ। हामी वैशाख 11 गते वितरण गर्दैछौँ। धेरै पुरस्कारहरू छ रिपोर्टर्स क्लब नेपालको, आज हामी वितरण गर्दैनौँ। हामी आज रिपोर्टर्स क्लब नेपालको स्थापना दिवस हामीले तामझामका साथ मनाएका छैनौँ। हामीले आज वैचारिक बहस गर्ने, देशमा व्यवस्था सङ्कटमा परेको बेलामा सबै दलहरू एक हुनुपर्छ, परिवर्तनकारी दलहरू भनेर आज रिपोर्टर्स क्लब नेपाल यो कार्यक्रम आयोजना गरेको हो। र आज हामी कुनै पनि अभिनन्दन पुरस्कृत र पत्रकारहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम हामीले आज रोकेका छौँ। किन भन्दाखेरि आज हामी पीडामा छौँ। सञ्चार क्षेत्र आज राजावादीहरूको आक्रमणको शिकार भयो। जहिले पनि राजावादीहरूले सञ्चार क्षेत्रमा घाँटी निपट्टि काम गरे। 2061 सालदेखि इतिहास हेर्दै जानुहोस्, सञ्चार गृहमा आक्रमण गर्ने, सञ्चार क्षेत्रलाई कमजोर बनाउने र अहिलेको अस्तिको आन्दोलनको साँच्चीकै भन्ने हो भने जुन किसिमको काम भयो त्यसको चौतर्फीमा आलोचना भएको छ। सञ्चार क्षेत्रमाथि प्रहार भयो। त्यो प्रहार कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, यो व्यवस्थाको पक्षमा छौँ। हामी यो देशको अवस्था परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छौँ। किन भन्नु, देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीतिक स्थायित्व हुनुपर्छ, सबै दल मिलेर देश बनाउनुपर्छ। दलीय व्यवस्थाको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो। राज संस्था हुन सक्दैन भन्ने हाम्रो बटम लाइन हो। हामी त्यो मुद्दामा अडिग छौँ। रोक्नुहोस्। त्यसरी देश बनाउन चाहन्छौँ, हामी देशमा परिवर्तन गर्न चाहन्छौँ, सुशासन जनताले पाएको हामी हेर्न चाहन्छौँ। त्यसैले आज म लामो भाषण नगरिकन रिपोर्टर्स क्लब नेपालको इतिहास तपाईँहरू सबैलाई थाहा छ। पत्रकार साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु, पुरस्कृत गर्न चाहन्छु, तर आज रिपोर्टर्स क्लब नेपालले एउटा घोषणा गर्नेछ। अस्ति मारिएको पत्रकार राजावादीहरूले हत्या गरेको भन्छु म, पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा भएको आन्दोलन हो त्यो। मलाई भन्न डर छैन। त्यसैले त्यो आन्दोलनमा मारिएका एकजना पत्रकार सुरेश रजतको नाममा रिपोर्टर्स क्लब नेपालले आज पुरस्कार घोषणा गर्दैछ र उहाँको नाममा स्थापना भएको पत्रकारिता पुरस्कार म प्रत्येक वर्ष क्यामेराम्यानहरूलाई दिनेछु। अहिले उपस्थित भएका क्यामेराम्यानहरूलाई दिनेछु। र रिपोर्टर्स क्लब नेपालले उहाँको नाममा आज घोषणा गरेको छ। साथीहरू, पुरस्कारको राशि कति हुन्छ म अहिले घोषणा गर्न चाहन्न, तर सुरेश रजत फोटो पत्रकारिता पुरस्कारको म घोषणा गर्न चाहन्छु। र रिपोर्टर्स क्लब नेपालले उहाँको परिवारलाई आज 25,000 दिने पनि घोषणा गर्दछ। 25,000। अहिले सुन्दरवन डिस्ट्रिक्टले 1 लाख दिएर जानुभएको छ। हामी देशमा 25,000 थपेर 1,25,000 रिपोर्टर्स क्लब नेपालले दिनेछ सुरेश रजतको परिवारले। त्यसैले हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र सशक्त छ, प्रभावकारी छ। निरङ्कुशताको विरुद्ध लडेर आएको, लड्नेछ, जुझ्नेछ, लोकतन्त्रको पक्षमा लगातार लागिरहनेछ भन्दै म उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई हामीले कुनै पनि तामझाम नगरिकन हामी खुसी छैनौँ। जुन किसिमको अस्ति भयो, जनधनको क्षति भयो, लुटपाट भयो र आगजनी भयो र जनताका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू लुटियो, त्यसमा रिपोर्टर्स क्लब खुसी हुनै सक्दैन। त्यसैले हामीले एउटा घोषणा गरेका छौँ, गणतन्त्र दिवसको दिन रिपोर्टर्स क्लबको कार्यक्रम, लोकतन्त्र दिवसको दिन रिपोर्टर्स क्लबको कार्यक्रम। अब हाम्रो एजेन्डा, त्यसैले आजको कुनै पनि पुरस्कार वितरण कार्यक्रमलाई हामी रोकेर अब हामी मन्तव्यतिर जान चाहन्छौँ। सबैले एउटा सङ्कल्प गरौँ, नेपाली सञ्चार जगत सङ्कटमा छ अर्थमन्त्री गृहमन्त्री, तर हामी कमजोर छैनौँ। हाम्रो जनशक्ति, हाम्रो साँच्चीकै भनी जनमत बलियो छ। नेपाली जनता जहिले पनि स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छन्, स्वतन्त्र मिडियाको पक्षमा छन् र हाम्रो देशको मिडिया शक्तिशाली छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हामीले पुरा टेकाएकै हो। 2062-63 सालको जनआन्दोलनमा पहिलो पटक सञ्चारकर्मी सडकमा आएको सञ्चारकर्मी ऋषि धमला 23 पटक गिरफ्तार भएको छ राजाको शासनमा र 14 वर्षको उमेरमा 2006 सालको जनआन्दोलनमा ऋषि धमला 7 दिन हिरासतमा बसेको छ। के को लागि? प्रजातन्त्रको लागि। अहिले पनि बाँचिन्जेल प्रजातन्त्रको लागि लडिरहने सङ्कल्प गर्दै यहाँहरूलाई अभिनन्दन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।